साधारण भाँडा माझ्ने लेभलको अथवा भान्से लेभलको बाहुन हो बिचरा। यो टिकटक पँधेरो जस्तो हो, भ्यागुते भ्यागुतो जस्तो हो। पँधेरामा भ्यागुताको ट्वाट बढी सुनिनु स्वाभाविक हो, तर भ्यागुता बढी फुल्यो भने फुट्छन् भन्ने जानिराख्नुपर्छ। खै यहाँ आराष्ट्र एकजना साथीले हर्के मर्ने भयो लाइभ हेऱ्यो भए भने भन्नुभएको छ। यो हर्केजी पनि मेरो फ्यानै हुनसक्छ नि, भित्रभित्रै खुसी नै लाग्छ होला। कसैले थाहा पाएको छैन मेरो बारेमा, यो बाहुनले सबै थाहा पाएको छ हौ। यो त चित्रगुप्त नै हो कि क्या हो, यो त गुगलै हो कि क्या हो भन्ने परेको होला। तर सत्य कुरो भन्दा साह्रै मर्म पर्दैन, साह्रै मर्नु ठिकै त भनौ, बढी त के भनेको छ र भन्ने पर्छ। त्यो रिसाए पनि फरक पर्दैन, हगराज राई रिसाए पनि फरक पर्दैन। त्यस्ता मेयर त कति छन् कति छन् नि, मैले मेरो जिल्ला मेरो पहाड भोचुरा पनि मेयर छन्। यहाँ बेलबारीमा एउटा सानो सहयोग माग्दा पनि त्यति वास्ता नगरेका एकजना मेयर छन् यहाँ मेरा। यस्ता मेयर अब देशैभरि छन्, मेची नगरदेखि पश्चिम भीमदत्त नगर महेन्द्रनगरसम्म, काँकडभिट्टादेखि पश्चिम कञ्चनपुरसम्म मेयरै मेयर छन्। यी सबै मेयरको कुरा गरी साध्य छैन है। मेयरको काम भनेको लोग्ने स्वास्नी प्रमाणित गर्ने, नाता प्रमाणित गर्ने, सुतेकै हो भन्ने, बच्चा जन्मेकै हो, बुढाबुढी मरेकै हो भन्ने, वृद्ध भत्ता बाँड्ने, मनमोहनले पठाइदिएको भत्ता, ओलीले पठाइदिएको भत्ता बाँड्ने, साधारण साधारण काम हो मेयरको। फोहोर सफा गर्ने नगरपालिकाको मेयर मेतर उस्तै उस्तै हो। तर अब खल्ली बल्लीहरू चाहिँ फेसबुकमा जो आउँछ त्यसैलाई हिरो मान्छन्। अनि मैले अघि भनेको छु, सुँगुरले आकाश देख्दैन, मेयर सेयर मात्रै भन्ने कुद्नेहरू सुँगुर लेभलका मान्छे हुन्। नेपालमा इन्जिनियर पढेर बिग्रेको मुकुन्दे र भारतमा इन्जिनियर पढेर बिग्रेको भाइरल बाबा भनेको छ। पाइलट बाबा कि भाइरल बाबा कुन चाहिँलाई भन्नुभयो? ठाउँ त बिग्रेको चाहिँ होइन है, ऊ पनि नाथे इन्जिनियर हुँदा तपाईँले सुन्नुहुन्थेन, त्यो कता के लाग्यो र तपाईँले सुन्नुभयो त्यो इन्डियाको बाबालाई पनि, पाइलट बाबा पनि। र म पनि अब इन्जिनियर कति हुन्छन् हुन्छन् नि, कुकुर बिराला सरी छन्, बाबुराम पनि इन्जिनियर हो, त्यो काठमाडौँमा मेयर एउटा वडा अध्यक्ष जस्तो मेयर पनि इन्जिनियर हो। बिग्रेका जति हुन्, साधारण इन्जिनियर बिग्रिया हुन्छ। यसरी राष्ट्रिय हिसाबले चर्चित मान्छे चाहिँ नि मुकुन्द लेनको प्लानिङ भएको मान्छे बिग्रेको हुँदैन।
टोइलेट जाऊ न, आऊ।
अब मैले दुःख पाएको छु समाजले, एकछिनमा जाँदा हुन्छ नि त।
होइन हौ, यहाँ उसलाई नि लिएर जाउँ भनेको। आऊ आऊ, छोरी, बोक्छु, आऊ, बोक्छु, आऊ। टोइलेट जाउँ न।
अब नाम होस् या बदनाम होस्, गुमनाम नहोस् भनेको छ। मेरो बदनामी हुँदै होइन, मैले अब लामिछाने जस्तो लुटेको छैन, चाचाडी स्वास्नी ल्याएर रुवाएको छैन। त्यो काठमाडौँको मेयरले जस्तो के अरे छाडा अशिष्ट गीत गाएको छैन, ऱ्यापस्याप गाएको छैन। त्यो 17,000 चेन डिजाइन गर्ने गोर्खाको राजाको जिल्लाको इन्जिनियर बाबुराम भट्टराईले जस्तो चाहिँ नि हत्या हिंसा गरेको छैन। शान्तिको एउटा पर्याय हुँ। मेरो यो बदनामी होइन, भोलि सुनामी हुन्छ, उस्तै त्यस्तैलाई उडाउँछ। त्यसैले मलाई पछुतो छैन। सङ्कटकालमा झनै झनै बितेको मान्छे, जेल नेल परेको, बेपत्ता भएको मान्छे, लामिछाने जस्तो पछि चैतमा टप्केको होइन, दाइँ गर्ने बेलामा आएर धान लुटेर हिँडेको मान्छे म होइन। त्यसैले मेरो बदनामी होइन, यो सुनामी बन्छ। भाउजू र नानीलाई पनि नमस्कार भनेको छ, धन्यवाद छ। यो एउटा तामाङले कहाँबाट, अमर तामाङ भन्नेले अमर लामा जस्तै फटाइ कुरा गर्यो, कहाँबाट सस्तो मोबाइल भएपछि यसले पनि किनेछ, फोहोर बोल्यो, यसलाई ब्लक गरिदिउँ। अर्को पनि तामाङ, तामाङ पनि मोबाइलवाला भए छक्क पर्छ हौ, फोहोर मात्रै लेख्छन्। दलितहरू मोबाइलवाला, तामाङहरू मोबाइलवाला, कति सस्तो भयो होला यो स्मार्टफोन पनि। फोहोर लेखेकोले भनेको मैले। जात नजनाऊ साथी हो, राम्रो शिष्ट भाषा बोल, तिमीहरूको औकात अनुसार बोल। पढ्यौ, साक्षर भयौ, शिक्षामा धेरै लगानी भएको छ, तर नैतिकता पढेनौ, संस्कृत पढेनौ, सामाजिक पढेनौ, नाफा घाटाको गणित मात्रै पढ्यौ र भगवान् जस्तो तिमीहरूको बाउभन्दा, तिमीहरूको मामाभन्दा गतिलो मान्छे, सिनियर मान्छे, चाहिँ नि ठाडा भाषामा फोहोर बोलिरहेका छौ। समाजवाद भनेको के हो बताउनुहोस्। यस्तो निबन्ध वाचन गर्ने ठेक्का मैले लिएको छैन। कहाँ कहाँ गिफ्ट हानेर आउने अनि यहाँ प्रश्न गर्ने त्यो रङ नम्बर हुन्छ। जसलाई गिफ्ट दियो उसैलाई सोध्नु। समाजवाद भनेको जति जानेको छ त्यहीबाट स्वास्नी पाल्दै गर्नु। मुकुन्द लेनले समाजवादको ग्यारेन्टी गर्छ। सुख समृद्धि भनेको हो, ओलीले समृद्धि भन्छन्। अब संविधानमा समाजवाद भनेको छ, यो कम्युनिस्ट समाजवाद होइन, बाँडेर खानुपर्छ र लोक कल्याणकारी राज्य भनेको हो। मैले पहाडमा रेल, मधेसमा खेत, ट्र्याक्टरले खेत जोत्ने, हेलिकप्टरले बिउ छर्ने, करोडौँ जनतालाई सुखले पाल्ने, 365 दिन दसैँ घोषणा गर्ने भनेको छु। समाजवाद त्यसले ग्यारेन्टी गर्छ। तर राम्रो नेता भएन भने राम्रो देश बन्दैन। नारायण जस्तो नेता भएन भने लक्ष्मी रमाउँदिनन्। नेता अब एउटा मात्रै राम्रो भएर हुँदैन। मदन भण्डारी थिए, मारिए। केपी ओली छन्, उनलाई पनि शत्रुहरूले उल्टापाल्टा बोलिरहेका हुन्छन्। गिरिजाउ बिपी थिए, सुजाताहरूलाई अल्पमतमा पारिएको छ। बहुमतमै आए पनि धेरै काम गर्न सक्दैनन्। वीरेन्द्रै त मरे भनेपछि राम्रो काम गर्न पाइँदैन। यहाँ ग्रान्ड डिजाइन छ। एउटा राउटेले पनि यहाँ साउथ भन्नेले पनि मोबाइल कहाँबाट भेट्यो, कर्णाली पारी मोबाइल बोकेर ट्रक गएको थियो, त्यही एउटा भेटो होला, फोहोर बोलो। मेरो अन्तर्राष्ट्रिय कुरा बुझ्न, पूर्वपदको कलकत्ते चेतना बुझ्नलाई पश्चिमको राउटेको बुद्धि पुग्दैन। यो साह्रै फोहोर बोलो। बच्चालाई मोबाइल नदिनु भनेको छ। बच्चाले मोबाइल हेरे पो यो मोबाइल यहाँ बजिरहेको छ, बच्चा खेल्न कहाँ पुगेको हुन्छ। सुरु सुरुमा पो नयाँ नौलो हुँदा पो हेर्छन्। December girl just got the 3 gift patch. डिसेम्बरमा जन्मेकी मङ्सिर बिहा गर्ने महिनामा जन्मेकी छोरीले पनि मलाई गिफ्ट दिएको अरे, त्यो आएको छ। फेरि गिफ्ट आयो, त्यो त्यहाँ उल्लेख पनि भएछ। राम्रो बोले पनि एउटा फोहोर बोल्ने अर्को आएछ। सेम टु you भन्छु, मलाई नराम्रो भन्नेहरूलाई सेम टु you, तेरो बाउ त्यस्तो होला भनिदिन्छु।
लु खाने लु खाने लु खाने अब लु खाने लु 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 सुतु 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 आ आ आ हो ठिक नि तपाईँ त खै
पराजिता, अपराजिता,
बाबा आउनु यसो गर्नु।
समीर केसी, पारिजातहरू हुनुहुन्छ। एमाले गोजीको दिएको हो र भत्ता सबैले सम्झौतामा सहमतिमा निर्णयबाट दिन सुरु गरेको हो। ल त भइगयो त। एमाले र कोइरालाहरू र ओलीको पालो पालो छ है। इन्डियामा पनि 8-8 वर्ष आलो पालो हुन्छ। अहिले अब मोदी धेरै लोकप्रिय भएकोले, धेरै धर्म गरेकोले अरू 5 वर्ष पाए। अमेरिकामा पनि 8-8 वर्ष हुन्छ। डोनाल्ड ट्रम्प दोस्रो किस्ता चुक्ता गर्न आए। नेपालमा चाहिँ एकै उमेरका नेता धेरै भएकोले 10-10 वर्ष प्रधानमन्त्री बन्दैनन्, 5-5 वर्ष पनि भइरहेको छैन। बिपीलाई पनि त्यत्रो 2/3 बहुमत हुँदा महेन्द्रले हटाए, तर महेन्द्रलाई थुन्नु पर्थ्यो, बिपी थुनियो त्यो बेला। सत्ताले सरकारलाई थुन्यो। सत्ता भनेको धेरै माथि हुन्छ, सेना हुन्छ उसको आडमा।
लु
सत्तासँग सरकारसँग प्रहरी मात्रै हुन्छ। खल्लीबल्ली त सत्ता र सरकार एउटैलाई भन्छन्। र गिरिजाबुको सरकारलाई पनि
बाबुसँग
काम गर्न दिएन र मध्यावधिमा जान गिरिजाबु बाध्य भए। मनमोहनलाई पनि मध्यावधिमा जान बाध्य भए। मध्यावधि पनि रोकियो, दिएन दरबारले। देउबालाई प्रधानमन्त्री बनायो सिस्टमले। अब ओलीलाई 2/3 बेला पनि हटाए, अदालततिरबाट आदेश गराए, त्यो पनि राजनीति नै हो। र चुनावमा चाहिँ 5-5 वर्षमा चुनाव हुन्छ, बिचबिचमा खर्च धेरै नभएकोले 2-2 वर्षमा चुनाव पार पनि लाग्दैन। अब यो अस्ति चाहिँ नि एमाले फुटाएर यो नतिजा आएको हो। अब एमाले उल्टै एकजुट हुँदैछ।
खाने बेलामा वामदेवहरू पनि आउँदैछन्, माधव नेपालहरू पनि आउलान्, अशोक राईहरू पनि आउलान्, लोभी पापी सबै जम्मा होलान् र बाढी पहिरो चलेर एमालेतिर भोट सोरिन्छ। 84मा एमालेको पालो, अनि मान्छे वाक्क भएर फेरि 89मा काङ्ग्रेसतिर मातेर पुग्छन्। अनि सुजाताको पालो, रानी बनाएर सुजातालाई ल्याउँछ यही भिडले। अनि फेरि 89मा एमालेको पालो, 84मा ईश्वर पोखरेल, 89मा काङ्ग्रेसकी सुजाता कोइराला, 94मा एमालेका विष्णु पौडेल प्रधानमन्त्री यसरी हुन्छन्। 89तिर बमबहादुर थापाहरू होलान्, काङ्ग्रेसको पालो छ। बम आफै पड्काएर सिम्पेथी भोट र चुनाव जित्ने बमबहादुरहरू, प्याकले पालेका बाख्रा छाडा भए, अब सहकारीले बाँडेका बोका मात्रै चेपको प्रोसेसमा गएका हुन्। यसरी आलो पालो हुन्छ। दिङ्लाको जैसीले पहिल्यै भनिदिन्छ, राजनीति नबुझेकाले यसलाई भविष्यवाणी भन्नु, धर्म भन्नु, आध्यात्म भन्नु, राजनीति बुझेकाले विश्लेषण भन्छन् बुझ्न खोज्नेले। धरानमा गाईलाई नराम्रो गर्नेहरू कस्तो लाग्छ भनेछ, कसले गर्यो गर्दैन, त्यो अभय छ। गाई राष्ट्रिय जनावर बनाएको छ, कृषि प्रधान देश हो। बाहुनको गाई भनेर राष्ट्रिय जनावर हिन्दू धर्मको मात्रै भनेर बनाएको होइन, कृषि प्रधान देश हो। परम्परागत खेती प्रणाली छ, ट्र्याक्टर टिलर पुगेका छैनन् पाखामा, गाउँमा, लेखमा। गाईको छोरो गोरुले खेत जोत्नुपर्छ। गाई नैलाई नकाट्यो भने गोरु कहाँबाट जन्मिन्छ? अब गाई खाने ब्वाँसाको जुरो हुँदैन, नारेर हर्केलाई जोत्ने कुरा हुँदैन, अथवा अरू कुनै गाई खानेलाई जोत्नु हुँदैन। भोटे पनि किसान हुन्, चमार पनि किसान हुन्। किसानलाई गाईको छोरो गोरु चाहिन्छ खेत जोत्नलाई, र छोरोको लागि आमा चाहियो। गाई पूजा गर्नु, गाईलाई राष्ट्रिय जनावर बनाउनु वैज्ञानिक छ। अहिले गाई राष्ट्रिय जनावर बनाएर संविधानमा कानुनमा संरक्षित छ। त्यो चाहिँ गाई कसैले त्यस्तो नराम्रो गर्यो, गाईमाथि हिंसा गर्यो, गाई वध गर्यो भने त्यो कर्याप झ्याप भइहाल्छ। त्यो पनि दुखी भोटेहरूले चाहिँ नि गाई लडेको मरेको खायो भने, के अरे चपचप चुपचुप पारेर खायो भने त्यो राज्यले देखे जस्तो गर्दैन। तर जिब्रो पड्काएर खाएँ त खाएँ, बाहुनको गाई खाएँ भन्छ भने त्यति नै बेला कर्याप झ्याप हुन्छ त्यो मातेको मान्छे। त्यसैले गाईलाई चाहिँ किसानको गाई हो, राष्ट्रिय जनावर बनाउनु वैज्ञानिक छ र राष्ट्रिय जनावरलाई वध गर्न पाइँदैन, कानुनले रोकेको छ। त्यो कोही डराउनु पर्दैन। भोटे बढी मातेर गाई काट्दै हिँड्नु पर्दैन, बाहुन बढी आत्तिएर गाई त मर्यो नि मार्यो नि भोटेले भनेर तर्सिनु पर्दैन। गाईलाई समस्या पऱ्यो भने सेना छ यहाँ, त्रिशूल डमरू चिन्ह छ सेनाको, धर्म शिवसेना हो त्यो। यहाँ बाहुनलाई, गाईलाई, हिन्दू धर्मलाई टेन्सन भयो भने इन्डियाले नाकाबन्दी गर्छ, सेनाले चाहिँ नि बन्दुक किन बोकेको, त्यो सबै एक्सनमा आउँछ। त्यसैले धर्म यहाँ धेरै सुरक्षित छ, हिन्दू धर्म सुरक्षित छ, अन्तर्राष्ट्रिय कारणले सुरक्षित छ। यहाँका पशुपतिका बाँदर बौलाए पनि त्यहाँको मन्दिरको गजुर भत्काउँदैनन्, अन्तर्राष्ट्रिय प्रविधिले बनेको छ। त्यसैले धर्मको लागि, गाईको लागि धेरै तनाव लिनु पर्दैन, त्यो सुरक्षित छ। विदेशको ह्याट लाएर घोप्टे परेर सुँगुरले जस्तो उँधो मात्रै नहेर्नु, ह्याट निकालेर यसो हेर्दा माथि घामजुन देखिन्छ। घामजुनलाई कुनै किलाले अडियाको होइन, दाम्लाले बाँधेको होइन, कोही कसैको सहारा चाहिँदैन। हिन्दू धर्म यहाँ ग्यारेन्टी छ, गाई त्यत्तिकै सुरक्षित छ। भुटानमा भोटेको धर्म घुन पुत्ती लाग्दैन, बाहुन बाटा भयो भने टुप्पी ठडाएर भाग्नुपर्छ त्यहाँबाट। शरणार्थी समस्या त्यही कारणले भएको हो। पाकिस्तानमा मियाँको धर्म कुनै टेन्सन हुँदैन, त्यहाँ भारतभरि पुजिने बाहुनहरू डम्पिङ साइडमा पोडे च्यामेले जस्तो काम गर्नुपर्छ पाकिस्तानमा। भ्याटिकन सिटीमा कोही छिर्न पाइँदैन, अरू महिला पनि छिर्दैनन्, पादरीको मन बिग्रिन्छ भनेर महिलालाई पनि त्यहाँ छिराइँदैन। इन्डियामा चाहिँ धाममा राम्री राम्री महिलाहरू छिरेर गुरुहरूको चाहिँ नि होस गुमेर धेरै विकार भएर के के बाबाहरू जेल पनि पुगेका छन्। भ्याटिकनमा चाहिँ पादरीको त्यो दरबारभित्र राज्य भनेको छ त्यसलाई, एउटा दरबारलाई विश्वभरिको डलर जम्मा गरेर त्यो गुरु पालु न भनेर धर्म पवित्रताको लागि त्यहाँ महिला छिराउने गरिँदैन, पसाउने गरिँदैन, प्रवेश निषेध छ। गौतमजीले नेपालको मनोभावना बुझेर, नेपालीको मनोभावना बुझेर अमृतवाणी बोल्ने एकमात्र बौद्धिक सिद्धान्त प्रतिपादक हाम्रो मुकुन्द दाईलाई नमस्कार भन्नुभएको छ। हाङ राईजीले मिनबहादुर गुरुङ कस्तो मान्छे हुन् दाजु भनेको छ। त्यो अब आफ्नो मालिकलाई कुनै कुनै भेडाहरू जति उन काटे पनि धेरै कराउँदैनन् नि, बाँधेर लडाउनु पनि पर्दैन, त्यसै उन काट्न दिन्छन् नि, हो त्यस्तो गुनी भेडा हो त्यो। बाहुनले पनि घुम्राडी ओढोस् न त, गोठाला पनि जाडामा काम्दै नहिँडोस् न त, मलाई गरिमाको उन लैजाओस् न त, मजाले ज्वाइँ बसोस् न त उनको राडीमा भनेर भेडाले उन काट्न दिए जस्तै यो चाहिँ नि मिनबहादुर गुरुङ एमालेको कार्यकर्ता रहेछन्। सँगै चरेका गाईहरू सँगै, गाई र भेडा सँगै चर्ने मिल्ने, अब आफ्नो पार्टी कार्यालय उसले बनायो। नेपालको रतन टाटा जस्तै ठुलो दानबहादुर गुरुङ रहेछ मिनबहादुर गुरुङ। अरू आरिसले जलेका छन्, म सुकुम्बासीलाई केही पनि दिएन, एमाले यसै धनी पार्टीलाई त्यत्रो बिल्डिङ किन बनाइदिने भनेर अरू सुकुम्बासीहरू आरिसले जलिरहेका छन्। तर अब पार्टी भनेको सिँगै देशको ठेक्का लिने सङ्गठन हो। काङ्ग्रेसले पनि मिलाएरै कार्यालय बनाएको, राजाले पनि लुटेरै दरबार बनाएको हो। एमाले पनि आफ्नो शुभचिन्तक मिनबहादुर गुरुङको सहारामा कार्यालय बनाउँदैछ। कति चाहिँ नि बिरालाले बच्चा सारे जस्तै एमाले कार्यालय सार्दै हिँड्ने। बल्खु भूकम्पले भत्कायो, यता शेर्पाको चाहिँ नि महाराजगञ्जमा बसेको त्यहाँ के के गडबड भयो, उता चाहिँ नि एउटा प्रतिष्ठानमा बसेको छ तुलसीलाल स्मृति प्रतिष्ठानमा, अस्ति बागमतीले डुबायो। बिरालाले बच्चाहरू कति सार्दै लानु, अब एउटा एउटा कार्यालय बनाउनुपर्छ, मौरीले घार लाउनुपर्छ भनेर एमाले आँट गर्यो। मिनबहादुर गुरुङले हिम्मत दिए, अरू आरिसेहरू जलेर मरे। एमाले घर बनाउँदा, दमक टावर बनाउँदा सुकुम्बासीको टोपी खस्यो, टावरको टुप्पो हेर्न नसकेर त्यत्तिकै फर्केका छन्। हेमजङ बस्नेतलाई घत लाग्यो र ह्याट लगाइदिनु भयो। मलाई डोनाल्ड ट्रम्पलाई जस्तो ह्याट सुहाउँछ, वीरेन्द्रलाई जस्तो जुङ्गा सुहाउँछ, मलाई मदन भण्डारी जस्तो पपुलर छु म, बीपी जस्तो डेमोक्रेट छु म, मोदी जस्तो रिलिजियस पनि छु। नेपाल भारतमा हिन्दू धर्म त्यति स्ट्रङ छ, सौभाग्यले म बाहुन पनि भएँ भन्न सजिलो छ मलाई। अरूको लागि त नेपाल जोग्राफिकल मिस्टेक हो, भुटानमा बाहुनलाई जोग्राफिकल मिस्टेक हो, पाकिस्तानमा बाहुनलाई भोटेलाई जोग्राफिकल मिस्टेक हो, नेपालमा चाहिँ नि हिन्दूलाई बाहेक अरूलाई मिस्टेक मिस्टेक जस्तै हो। तर म आदिवासीको सम्मान गर्छु। नेपाल चाहिँ सयौँ जातको सुस्ताउने चौतारी हो। त्यो डाँडाको चौतारामा चाहिँ बाहुनका बरपिपल झाँगिएका छन्, त्यहाँ लामा दाइले भित्तामा मणिपेमे खोपेका छन्। त्यो चौताराभन्दा मुनि तल हिन्दूकी चर्चा र हिन्दूकी मन्दिरा र क्रिस्चियनकी चर्चा दिदीबहिनी बनेर मिलेर बसेका छन्। राजाले सयौँ जातको फुलबारी भन नि, तर फुल उसैले हाइज्याक गरेको छ। म चाहिँ सयौँ जातको सबैको साझा चौतारी भन्छु। चौतारीमा फेरि बरपिपल चाहिँ बाहुनका छन्, त्यहाँ चोखा बनारसका बाहुन पढाएर बरपिपलको बिहा गर्नुपर्छ। र लामा दाइले भित्तामा मणिपेमे मन्त्र खोपेका छन्, तर तल बस्तीमा चाहिँ हिन्दूकी चर्चा र क्रिस्चियनकी मन्दिरा, हिन्दूकी मन्दिरा र क्रिस्चियनकी चर्चा, मन्दिरकी मन्दिरा र चर्चकी चर्चा मिलेर बसेका छन्। घितिरी मितिरीको रसायनले हाम्रो समाज धानिएको छ। यसरी चाहिँ मैले डोनाल्ड ट्रम्पको ह्याटबाट यो कुरा आयो। झापालीजीलाई ले जोइन my team, यो टिममा जोडिनुपर्छ भनेको सङ्केत दिइराख्नुहुन्छ। झापालीजीकोलाई फलो गर्नु, उहाँको चाहिँ नि एकाउन्टमा चाहिँ अब अहिलेको त के कसो हुन्छ, हिजो अस्ति मैले भनेका, अघिल्लो हप्ता मैले भनेका धेरै कुराहरू उहाँले रेकर्ड गरेर सानो सानो भिडियो आकारमा, के भन्छ यो टिकटकको 1 मिनट 2 मिनटको क्लिपहरू महत्त्वपूर्ण लागेका कुराहरू राख्नुभएको रहेछ। त्यसले चाहिँ नि म नहुँदा पनि अथवा मलाई अहिले बोलेको कुरा घट लागेको छ भने फेरि दोहोऱ्याएर सुन्नुभन्दा पनि त्यहाँ हुँदो रहेछ र सुन्ने मान्छे पनि हुँदो रहेछन्। लाख लाखले, 2 लाखले, 3 लाखले त्यो कलौटेको बारेमा मैले गरेको टिप्पणी लाखौँले हेरेका छन्। अन्य अन्य यो भ्यागुतेको बारेमा, पुन्टेको बारेमा, अब जति पनि यहाँ जतिका यहाँ चिना हेरेको छ सबैको जन्मकुण्डली मैले उतारेको छु र आफ्नो जोस, जागर, मेहनत, कला, प्रतिभाले गर्दा हाम्रो झापालीजीले अब उहाँ चाहिँ यहाँ के अरे होसियार सावधान नाममा, सार्वजनिक नाममा आउनुभएको छ। अलिक क्रिएटिभ काम गर्नलाई त्यो झापाली नाम राखेको होला, उहाँले राखिदिनु भएको रहेछ है मेरो। उहाँलाई फलो गरिराख्नु, म नहुँदा पनि, म नबोलेको बेला पनि मैले भनेको महत्त्वपूर्ण लागेको, उहाँलाई लागेको कुराहरू उहाँ एडिट गरेर उहाँले राख्नुभएको हुँदो रहेछ। उहाँलाई फलो गर्नु। म पनि चाहिँ नि त्यो धेरै हेरिराख्छु उहाँको झापाली भन्ने एकाउन्ट फलो गरेर मैले क्या घत लाग्दो गरी भनेको छु, क्या पञ्च लाइन दिएको छु, यहाँ यो कुरो छुटेछ, यहाँ यो कुरो पुगेनछ, अझै मसला यसरी हाल्नु पर्ने थियो, अझै चोक्टा यसरी पस्किनु पर्ने थियो, अलिकति झोल यसरी ओइराइदिनु पर्ने थियो भनेर म त्यसको समीक्षा गर्छु उहाँ झापालीजीको एकाउन्टलाई फलो गरिकन भन्ने लाग्छ। यहाँ के ठाठाडो बोल्दा, सिधासिधी बोल्दा चाहिँ कसले कता रिपोर्ट गर्छन् कि के गर्छन्, केही केही चेतावनीहरू पनि आउँछ। कम्युनिटी गाइडलाइन ब्रेक होला है मुकुन्दजी, धेरै सिधा सिधा, धेरै ठाठाडो, धेरै हतार हतार नबोल्नु है। अब खैरेले भोटेले चाहिँ यो त्यो नबुझेर, नेपाली भाषा नबुझेर यो एकदम हतार हतार बोलेको छ। केही आगो उठाउने, केही चाहिँ नि हिंसा मचाउने, केही आतङ्क ल्याउने, केही साम्प्रदायिक चाहिँ नि खलल पुर्याउने कुरा पो यो बाहुनले गरिरहेको छ कि भन्ने पर्छ होला। त्यसैले केही केही चेतावनीहरू पनि टिकटकको थ्रुबाट यता आइपुग्ने गरेका छन्। हाङ राईजीले गोपाल किराँतीले नेपाली बाहुनलाई पशुपतिमा पुजारी बनाउन खोजेको थिए, तर किन दिएन हजुर? गोपाल किराँतीले हाम्रोतिरका राई हुन्, अनामनगरमा हाफ प्यान्ट लाउँदै लाउँदा लाएर हिँड्दै गर्दा भेटेर मसँग चिया खाँदै कुरा गरेका थिए। खै मैले त बाहुनलाई पशुपतिमा पुजारी बनाउन खोजेकै हुँ, कसले दिएन कसले दिएन भने, दाइ तिमीले भ्याउने कुरा होइन त्यो। पशुपतिमा बाहुन चाहिँ नेपालका बाहुन जाँड खान्छन्, हितेरी मितेरीमा बिहा गर्छन्, धर्म संस्कार संस्कृतिको पालनको ग्यारेन्टी छैन, अन्तर्जातीय बिहा गर्छन्, पवित्रताको ग्यारेन्टी नभएकोले भारतभरिका हिन्दूहरूको मुख्य चाहिँ नि यो केन्द्र छ पशुपति। यहाँ उनीहरूले यहाँको बाहुनलाई मान्दैनन्, तपाईँले राखेर हुँदैन। भारतका कर्नाटकका चोखा भट्ट बाहुन पुस्तैनी पवित्रताको ग्यारेन्टीका साथ साँच्चै देउता जस्तो पशुपतिको मूल भट्ट बनेर बस्छन्। काठमाडौँको राष्ट्रपतिको कति छ तलब? 1 लाख होला, 1.5 लाख होला, सुविधा सुविधा अलिअलि होला। तर पशुपतिनाथको मूल भट्टको कम्युनिस्ट क्रान्तिकारी भनिएका बाबुराम भट्टराईको सरकारले 10 लाख तलब तोकेको छ। अन्य अन्य दान दक्षिणामा कमिसन पनि हुन्छ। नेपालको सबभन्दा ठुलो मान्छे त्यो हो, भन्न पो भनिँदैन। भन्न त ऋषि धमला कराइरहन्छ, त्यही ठुलो भनिन्छ। तर ऋषि धमलाको मान कति छ? पशुपतिको मूल भट्ट बोल्दै बोल्दैन, तर उसको मान कति छ? त्यो पवित्रताको ग्यारेन्टीको लागि मूल भट्ट राखेको। यहाँको जोसुकै पुजारी राखेर यहाँ जातीय विभेद छैन, संविधानमा बराबरी भनेको छ। भोलि कोही नेपाली चाहिँ नि मूल भट्ट होला के इन्डियनहरू धोती सिलाउन आउने पशुपतिमा, जुत्ता सिलाउन आउने, जातीय विभेद छैन। त्यसैले पवित्रताको ग्यारेन्टीको लागि भारतका कर्नाटक बाहुनको राजगद्दी पशुपतिनाथबाट उतार्न सकिँदैन। त्यो चेष्टा नगर्नु, आफै फसिन्छ, आफै बिग्रिन्छ। त्यो राईलाई थाहा भएन बिचरा, त्यो एउटा पर्यटन मन्त्री भएको राई के किन अधिकार होला भनेर त्यहाँ पशुपतिको छुन खोज्यो, सरकारै झनै झनै गिल्यो। तर प्रचण्डले त्यो बुझेका थिए, यो राईको उटपट्याङ हो भन्ने बुझे, त्यो विषयलाई फरवार्ड गरेनन्। यता फेसबुकतिर एउटालाई पुजारी बनाएका थिए, रियलमा भारतको कर्नाटक बाहुनले राजगद्दी यहाँका राईहरू माते भन्दैमा छोड्दैन। त्यो सानो धेरै दह्रो छ, त्यसको सुरक्षाको लागि 1 लाख सेना छ काठमाडौँमा, त्रिशूल डमरू अङ्कित सेना छ। त्यसैले यहाँका बाहुनहरूले पशुपतिमा रियाल चलाउन मिल्दैन। त्यो नेपाल भारतको कुरै हुँदैन। धार्मिक पवित्रताको ग्यारेन्टीको लागि मूल भट्ट कर्नाटकका बाहुनहरूको त्यो गद्दी सुरक्षित छ। भ्याटिकनमा पादरीको गद्दी उत्रेला कि नउत्रेला, पाकिस्तानमा मियाको गद्दी उत्रेला कि नउत्रेला, मक्का मदिनामा चाहिँ मियाहरूको शोभा घट्ला कि नघट्ला, तर हाम्रो पशुपतिनाथमा भारतका मूल भट्ट बाहुनलाई गलाउन सकिँदैन। उनलाई देख्न पाउनु पनि हामी नेपालीको भाग्यको कुरा हो। परम्पराको जगेर्ना गर्नुपर्छ, संविधानमा पनि त्यसको ग्यारेन्टी गरिएको छ। एउटाले फोहोर पोलो ऋषि दाई र
भयो त्यो।
त्यसकी आमाको बारेमा।
अब लाइभ नजानु भयो।
यो स्वास्थ्य मन्त्री पौडेल भनेको छ, त्यो त अब गनगनेको केटा हो। ईश्वर पोखरेललाई हराउन शक्ति केन्द्रले प्रयोग गरेको टुल्स हो। ईश्वर पोखरेल प्रधानमन्त्रीको लाइनमा छन्, गनगनेले प्रधानमन्त्रीको लाइन हुनेको मान्छेको विरोध गर्छ। ईश्वर पोखरेल विष्णु पौडेललाई बालुवाटार भनेर बेइज्जत गर्छ। ईश्वर पोखरेललाई के भनेर अब आउनेचोटि ईश्वर पोखरेल प्रधानमन्त्री हुँदैछन्, उनी काठमाडौँ 5 मा राजाको घर भएकोमा दरबारीहरूले उनलाई जित्न दिएनन् र यस्तै पौडेल सौडेल केटाकेटी ल्याएर उठाए जिताए भने ईश्वर पोखरेललाई ओखलढुङ्गा लगेर जिताउँछन् कि योगेश भट्टराई ताप्लेजुङ लगे जस्तो, अथवा झापाको कुनै क्षेत्रमा एमालेको सङ्गठन दह्रो भएको ठाउँमा लगेर भए पनि ईश्वर पोखरेललाई 84 सालमा नेपालको प्रधानमन्त्री बनाउँछन्। तर यसो भन्दाखेरि एमालेको भोट घट्न सक्छ। त्यसैले एमाले ओलीले मै हुन्छु नि, मै चलाउँछु नि भन्ने खालको ल्याङ्ग्वेज दिन्छन्, बडी ल्याङ्ग्वेज त्यो दिन्छन्। ओलीको नाममा बढी भोट आउँछ नि त। काङ्ग्रेसले चाहिँ भोट सोर्नलाई गनगनेको फोटो बेच्छ, एमाले चाहिँ भोट सोर्न ओलीको फोटो बेच्छ। ईश्वर पोखरेललाई प्रधानमन्त्री अहिले नै भन भने फेरि मान्छे भड्केलान्, 2-4 हजार भोट घट्ला भनेर ईश्वर पोखरेललाई एमाले आधिकारिक पोस्टर बनाउँदैन। तर अब प्रधानमन्त्री ईश्वर पोखरेल बन्छन्। ईश्वर पोखरेललाई हराउन दरबारले प्रयोग गरेको टुल्स हो काठमाडौँको गनगनेको केटो पौडेल, पेन्डुलम हो त्यो, न कोइरालाको न दरबारको बिचको हो। र अब काङ्ग्रेसको स्वास्थ्य मन्त्री हुँदा त्यो अनसन बस्ने अहिबा पनि तेर्सिँदैन, एमालेको स्वास्थ्य मन्त्री भएको भए अस्ति मरे मरे भनेर तेर्सिसक्थ्यो।
ए, अब 10 बज्यो।
अब 10 बज्यो, अब छोरी पनि निदाउने, मैले मेरो खाना पनि सघाउन आँटो। म्यामले यहाँ सचेत गराउनु भएको छ। लास्टमा मेरा एकाते गाईहरू तराक तुरुक दुहुनु छ, अझै पनि केही तिरिक तिरिक आउँछ भने गिफ्टहरू गरिहाल्नु। रित्ता बनाइसकेको होला। रमेश खनालजी आउनुभएको छ, अन्य अन्य साथीहरू। हिरा बोहरा, तपाईँ एक बौद्धिक व्यक्ति हो, तर देशको मूल कुरा गएर तथ्यगत विषयमा बोलिदिँदा तपाईँको महत्त्व बढ्दै जान्छ। आनन्दजी आउनुभएको छ। मिस्टर।